हजुर नमस्कार, म सामाजिक अभियन्ता रविन्द्र दाहाल आज पनि हजुरको युट्युब च्यानलमा स्वागत गर्दछु र आज पनि थोरै हामीले संक्षिप्त समाचार लिएर आइसकेका छौँ र सुरुमै प्रस्तुत गरिहालौँ ती समाचारहरू। र अहिलेको तातो खबर के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख जुन सरोज गुरागाईले जेठ 20 गते निलम्ब गरिएका थिए, पूर्ण उच्च अदालतले चाहिँ बदर गरेर पुनः फेरि महानगरीय प्रहरी प्रमुखमै पठाउने भनेर समाचार बाहिरिसकेको छ। महानगरीय ऐन 2080 अनुसार प्रहरी प्रमुख प्रशासकीय अधिकृतको मातहतमा परिचालन हुने व्यवस्था रहेको भए तापनि त्यो व्यवस्था विपरीत गरेर पाण्डेज्यूलाई चाहिँ कारवाही गरेको र 6 महिना निलम्ब गरिएको भन्ने कुरा चाहिँ त्यो कुरा सरासर चाहिँ ऐनभन्दा बाहिर रहेको भन्ने कुराहरू जानकारी आइसकेको छ। र अहिले भैरवा कारागारमा रहेका रवि लामिछाने आफ्ना नेताहरूलाई भिजिट भिसाको विषयलाई लिएर जसरी नै यो कुरालाई चाहिँ कहाँसम्म पुग्छ, जरोसम्म लेखे टुप्पोसम्म पुग्नलाई जसरी नै हाम्रा नेताहरू लागि पर्नुपर्छ भनेर भित्र भैरवा कारागारदेखि नै आफ्ना नेताहरूलाई एउटा सुझाव अथवा आदेश दिइसकेका छन् भनेर समाचार आइसकेको छ। र अहिले हेर्नुहुन्छ भने देशमा भएका जडीबुटीहरूमध्ये अल्लो र गाँजाको अझ धेरै त गाँजाकोबाट चाहिँ बन्ने अथवा औषधिदेखि लिएर लुगादेखि लिएर लत्ता कपडादेखि लिएर औषधिदेखि लिएर तेलदेखि लिएर हरेक कुराहरूको त्यो चाहिँ उत्पादन भइरहेको ठाउँ ठाउँबाट उत्पादन भइरहेको छ भनेर कुराहरूको एउटा यो चाहिँ नेपालको भएका चिजको पनि उत्पादन गरेर गर्न सकिन्छ भन्ने एउटा सबैमा देखाइसकेका छन् भन्ने कुराहरू पनि थाहा हुन आइसकेको छ। र चित्रबहादुर केसी भन्छन्, संवैधानिक आयोगले स्वतन्त्र इन्साफ गर्ने सकेको भए अहिले भ्रष्टाचारीहरूको यसरी मौलाने थिएनन्, भ्रष्टाचारीहरू मौलाने थिएनन् भनेर भनिएको छ। र पूर्व आइजिबी सर्वेन्द्र खनाल सरकार विरुद्ध आक्रोश भनेर अहिले समाचार आइरहेको छ। भनेपछि अब अहिले हेऱ्यो भने बेला बखतमा हैन हरेक चिजमा एउटा तरङ्ग आइरहेको छ, सरकार विरुद्धमा तरङ्ग निस्किरहेको छ, सरकार विरुद्धमा चाहिँ हरेक कुराहरूको हैन एउटा आवाज उठिसकेको छ। त्यसैले हरेक क्षेत्रमा हरेक व्यक्तिको एउटा मनमा चाहिँ अब के भइसकेको छ भने राजनीतिक दलहरूले देश सके, देशलाई चाहिँ खोक्रो बनाए, बाहिर बोक्रो मात्रै बाँकी छ भन्ने कुराहरू यसरी मानिसहरूले अब सोच्न त्यो अनुसारको कुरा छलफल गरिरहेका छन्। र बागलुङमा सरकारी गाडी फेला, कुन चाहिँ कुल पूजा गर्न मासु र भात खानलाई सरकारी गाडीको दुरुपयोग भन्ने कुरा नि हामीले बेला बेलामा सुनिरहेका छौँ होइन। ठाउँ ठाउँमा चाहिँ सरकारी गाडीको दुरुपयोग भइरहेछ भने चाहिँ बागलुङमा पनि मासु र भात, कुल पूजाको मासु र भात खान सरकारी गाडीको दुरुपयोग भन्ने समाचार पनि बाहिरिएको छ। त्यसैले अबको दिनमा हामी साँच्चै आम नेपाली जनता कसको भरोसामा बाँच्ने, कसले चाहिँ देला, जस्तो अब असार लाग्न लाग्यो कसले देला होइन, धानको लागि, गहुँको लागि, धानको लागि, मकैको लागि मल होइन, बाढी पहिरो आउला कसले चाहिँ चाँडो पूर्व तयारी गरेर चाहिँ त्यो बाढी पहिरो आउने ठाउँमा चाहिँ अलिकति सुरक्षित होला र अनिखेर कसले चाहिँ उ गर्ला भने, अनि अब आग लागि हुनसक्छ, बाढी पहिरो आउन सक्छ, त्यहाँ कसरी तयारी गर्ने भन्ने कुराहरू राज्यले सरकारले सोच्न सकिरहेको छैन भनेर त्रसित त्यस्ता गाउँहरू जुन जोखिम भएका गाउँहरूमा त्यस्तो भएका जनताहरूले सोचिरहेका छन्। भनेपछि यहाँ त के त दोहोरी चलिरहेको छ, कहाँ भ्रष्टाचारी बचाउँ, कहाँ आफ्नालाई पोसौँ, कहाँ आफ्नालाई पुर्याउँ र कहाँ आफ्नो दमन बनाउँ, जसले आवाज उठाउँछ त्यसलाई कसरी जेल हालौँ, जसले आवाज उठाउँछ त्यसलाई कसरी चाहिँ यसलाई अब यो बोली बन्द गरौँ भनेर लागिरहेको छ भनेर जनताको यो विचार यसरी प्रस्तुत गरेका छौँ। त्यसैले साँच्चै एउटा अहिले राज्यले मागेको, जनताले सोचेका ती व्यक्तिहरू आउन सकिरहेका छैनन्, ती व्यक्तिहरू खोजेका पाउन सकिरहेका छैनन्, होइन? घाउमा मलमपट्टि लाउने होइन कि नुन छर्किने व्यक्ति भेटेका छन्। एकले अर्कालाई सपोर्ट सहयोग गर्ने होइन कि अन्य अझ दबाउने, अझ पेल्ने। यहाँ कुनै एउटा डक्टर राम्रो भयो भने डक्टरले केही एउटा व्यवस्थापन राम्रो गर्नुपर्छ भने त्यो डक्टरलाई जसरी हुन्छ हटाउने, कुनै मेयर राम्रो भयो भने त्यो मेयरलाई जसरी हुन्छ भ्रष्टाचारको मुद्दा लाएर भए पनि उसलाई चाहिँ जेल कोच्न खोज्ने, त्यस्तो प्रविधिले देशमा एकदमै उथलपुथल र यहाँ चाहिँ सोच्न बाध्य भइसकेको अवस्था आइसकेको छ। त्यसैले राज्य साँच्चै अहिले एकदमै अभिभावकविहीन जस्तो छ। अभिभावक भएका दिनको 15,000को पानी उसको शरीरले चाहिन्छ, तर एउटा सिटामोल खाने जनतालाई सिटामोल खाने पैसा छैन। अब दिनको हरेक कुराको एस आराम जिन्दा, अब हरेक कुराको उनीहरूलाई एस आराम र त्यो जुन रवैया देखाउन खोजिरहेका छन्, तर जनताको चुलो कतिको निभिरह होला, एक छाक पाक्ने त्यो चामल छैन होला। त्यसैले साँच्चै अबको जनताले कस्तो मान्छे खोज्ने, जनताले कस्तो मान्छे पाउने, जनताले कसरी ती त्यस्ता व्यक्ति पाउन सक्छन् होला भन्ने एकदमै सोच विचारको कुरा आइसकेको छ। त्यसैले यो भिडियोलाई अब जसरी हुन्छ एउटा सम्बन्धित व्यक्तिहरूसम्म सबै माझ पुर्याइदिनु होला र सबै माझमा सेयर, लाइक, कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।